प्लेनमा लुट, पुलमा लुट, भन्सारमा लुट, नापीमा लुट, मालपोतमा लुट, साना सानालाई लुटेर ठुला ठुलाले लाउँछन् बुट, हेलिकप्टरमा लुट, नेताको गाडीमा जनताको पसिनाको लुट, कर्मचारीले सेवाग्राहीलाई दुःख दिएर घुसमा लुट, लुट, यता पनि लुट, उता पनि लुट, माथि पनि लुट, तल पनि लुट, जता हेर तता ततै लुट लुट, जता हेर त्यतै लुटै लुट, जनताको भाग्य पनि फुट फुट, लुट माइकल लुट, लुट माइकल लुट, लुट माइकल लुट।
यहाँ हान्छ नि तैँले यो के अरे माइकले?
अनि के गरेको छ र मैले?
हेर माइकले, तैँले गरिब निमुखा जनताको आवाज उठाइस् के?
उठाउन पर्यो नि त बाउ, हामीसँग कर उठाएर उनीहरू चाहिँ पुरा हाततिर गैँडा मोटा जस्तो मोटा, अनि हामीले केही गर्नु पर्यो नि त बुढा।
अब गर्नु त ठिक हो हेर माइकले, तर अस्ति नै एउटा कुन चाहिँ गायकले हो लुट कान्छा लुट भन्दा सरकारले झन्डै हानिदिएको थियो बुट। फेरि तँलाई नि सरकारले बुट होइन सुटै गरिदियो भने कसलाई मैले मेरो छोरो भनेर भन्नु बाबु?
होइन ए लाइलोटे बाउ, तिमीले भन्न खोजेको के हँ? हामीलाई परेको पीडा, हामीलाई परेको दुःख अनि देशको व्यथितिको बारेमा चुप्पो लाएर बस्यो भने हाम्रै भोटले नोट कमाएका नेताहरूले सधैँ पेलेको पेले गर्छन् क्या भाउ।
त्यो त हो कि माइकले, तर समय त्यो छैन, अहिले अर्कै समय छ। पहिलेको अर्कै, अहिलेको अर्कै, पहिलेको त्यो समय अहिलेको यो समय छ के। अहिले त हेर जे गरे पनि जसो गरे नि तैँ चुप मै चुप गरेर रमाइलो मानेर बस्नुपर्छ, कुरा बुझिस्?
बुझ्दिनँ म यस्ता कुरा, बरु छातीमा गोली खान पऱ्यो नि खान्छु, व्यथितिको बारेमा आवाज उठाएरै छोड्छु। तिमी जस्तो हो र जे गरे पनि निर्लज्ज भएर हेरेर बस्नलाई? म त हेर भाउ गीत निकालेर भाइरल बनाउने हो, कमसेकम खबरदारी त हुन्छ।
हेर माइकल, जे गर्छस् राम्रो गर, तर मनलाई चाहिँ नगर, जे गर राम्रो गर।
लु बाबा, धेरै सिकाउनु पर्दैन, देशको परिस्थिति हेरेर के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो यो माइकललाई राम्रोसँग थाहा छ। धेरै मेरो टिचर बनाउन खोज, टिचर बन्ने भए कान्छीको बन।
ल बाबा धेरै नखोज। खै के हो के हो सम्झेन नहुने आजकलका युवालाई त के भएको यो?
कस्तो मुडमा आइरहेको थियो त्यसै बिगार्दैन। लुट कान्छा, कान्छा होइन माइकल, लुट माइकल लुट, लुट माइकल लुट, यो टोलमा तँलाई छुट।
होइन, आज तिमी पुरा टेन्सनमा छौ त, के भयो?
के चाहिँ भएन त्यो चाहिँ भन न।
भनिरहेको छु त, के चाहिँ भएन?
मनमा शान्ति भएन क्या, शान्ति
म यहाँ हुँदा हुँदै फेरि यो शान्तिको कुरा कहाँबाट आयो?
केटी शान्ति होइन क्या छम्मा। हामी जस्तो युवा पिँढीहरूको लागि यो देशमा रोजगारी खै?
रोजगार रे, उहाँ त्यत्रो सरकारले रोजगार दिन्छु भनेर उद्घाटन गरेको थाहा छैन तिमीलाई?
थाहा त थाहा छ, कार्यकर्तालाई पोस्नलाई मात्रै हो। त्यो भत्ता त हामी जस्तो जनतालाई पाल परेको जुत्ता हो, के को भत्ता नि?
ठिक्क पऱ्यो तिमीलाई, जे कुरामा पनि सरकारको मुख ताक्ने हो र? आफै गर्नुपर्छ अनि मात्र हुन्छ के माइकल?
हेर स्विटी, मैले मेरो काम गर्नलाई सरकारको मुख ताके होइन क्या, आफै गर्न खोज्या तर यहाँ कुरै मिल्दैन।
ए तिमी आफै पनि गर्छौ र?
गर्छु नि, किन नगर्नु, तर कुरै मिल्दैन।
ए माइकल, के कुरा मिलेन भने?
हेर छम्मा, तिमीसँग बिहे गर्ने कुरो मिलेन के?
त पहिला तिमी मान्छे बन, दुई चारवटा कार किन, दुई चारवटा ब्याङ्कमा 2-4 करोडको ब्याङ्क ब्यालेन्स बनाऊ, सक्छौ भने विदेशी ब्याङ्कमा पैसा जम्मा गर, त्यसपछि त तिम्रो कुरा म आफै मिलाइहाल्छु नि।
ए भनेपछि सिधै मलाई मन्त्री, पार्टी अध्यक्ष, प्रधानमन्त्री बनाउनु खोज्या तिमीले?
हो त, बनाउनु खोजेको
ए त्यस्तो मन्त्री प्रधानमन्त्री बनाइसकेपछि सडकमा गएर विरोध गर्छु भन्ने थाहा नै होला होइन?
हो त नि, गर्नु पर्यो नि त।
तर म कहिले पनि त्यस्तो बन्दिनँ,
अनि के भन्छ त के?
तिम्रो बुढो बन्छु क्या छम्मा, प्लिज हुन्छ भन न।
लु भो, यस्ता सुको सेन्टी केही नकमाउनेलाई त म ज्यान गए पनि बुढो भन्दिनँ।
होइन यो छम्माले किन भाउ खोज्यो भने यसलाई छोडिदेऊ न त भने पनि हाइट पनि छ, रूप पनि छ, इन्डियन हिरोइन जस्तो देखिन्छ, छोड्न नि मन लाग्दैन। आजकल निकै भाउ खोज्ने भइरहेछ यो।
खोज्दैन त भाउ, आखिर म भने तिम्रो कान्छी स्वास्नी हो।
त्यो त हो कि है, तर सबै कुरा कान्छी तिम्रो ठिक छ, एउटा कुरो चाहिँ मलाई पचेन कि।
नपच्या भए टिमुर र बिरे नुन चपाएर एक गिलास पानी घुटुक्क खाऊ, अनि गएर पच्छ।
ठुस्सो परेर उता फर्किनै पर्दैन नि, त्यस्तो होइन कि कान्छी।
के त्यस्तो के पचेन भनेको?
अब भात पका भनेको छौ, मैले पकाएकै छु। भाँडा माझ भन्छौ, माझेकै छु। घर सफा गर भनेको छौ, मैले गरेकै छु। लुगा धोऊ भनेको मैले धोएकै छु क्यारे।
अनि के भो त? कान्छीले आएपछि कान्छीले भनेको मान्नु पर्दैन त?
मलाई लिएर आउनु भन्दा पहिले त्यत्रो सहमति गरेको होइन? सहमति अनुसार त चल्न पर्यो नि बुम्चे।
त्यो त हो कि कान्छी, तर सहमति अनुसार त म अहिलेसम्म चलेकै छु नि हो।
अनि
अब के का अनि न पनि क अनि, सहमति अनुसार त्यो सधैँ चाहिँ नि कान्छीको गोडा मित्र पर्छ भनेर भने त छैन नि।
आह, सहमति नभए पनि यदि अन्तिममा केही भयो भने हामी दुई मिलेर अघि बढ्नुपर्छ भनेर भने बिर्स्यौ तिमीले? मिचो मेरो खुट्टा अब।
नमस्कार। अनि ए माइकाले के हो तेरो पारा झारिदिउँ बङ्गारा? अनि के अरे यो
टिका लागो माला लागो देखेनौ के आँखा पत्ती लाग्छ। मैले त ल्याएँ नि,
के अरे ल्याएको यसलाई?
बिहे गरेर ल्याएको नि, के गरेर ल्याउनु नि? छोरो मान्छे भएपछि व्यवहारिक हुनुपर्छ भने होइन लाइलोट पाराले। यी देखाइदिइ त, व्यवहारिक पनि भयो मान्छे पनि बनियो। ठिक गर्ने त बुढा।
ठिक गरिस् छोरा, ठिक गरिस्। बाउको बिडो थामेकोमा बधाई छ तँलाई।
कान्छी, अनि तिमी यो के भन्दैछौ?
ठिक भन्दैछु, तिमीले पनि त घरमा स्वास्नी हुँदा हुँदै मलाई भित्राएको थियौ नि। उसले त तिम्रो सिको गर्यो, के गर्यो र? राम्रै भयो।
हे तेरी कान्छी, अब यिनीहरूको कुरो र हाम्रो कुरोमा अलिक फरक छ कि कस्तो कुरो नबुझे?
के को फरक नि, जे गर्यो ठिक गर्यो छोरोले। अब खुरुक्क नलाएर भित्राउने हो। यस्तै हो, उमेर पुगेको छोराको पीडा नबुझ्दाखेरि। जाऊ छोरा बुहारी, जाउँ माथि जाउँ।
जान त जानी, घडा खडा राख्नु परेन कान्छी।
ए कान्छी
मम त भन्नै बाँकी छ नि, त्यसै ओए गरेर घडा राख्नु पर्यो नि त कान्छी। मम
घडा होइन, तँलाई गोडाले ड्याङ कि ड्याङ हान्छ भने थाहा पाउँछ।
तिमी नगरौ, मैले माथि नै राखिसकेको छु। हिँड न पहिले, हिँड। आऊ बुहारी आऊ, राम्रो बुहारी।
आमै ठिक्क मेरो जिन्दगी कस्तो कुलङ्गार सन्तान जन्माइछु भनेदेखि।
अलिक कुलङ्गार कुलङ्गार नभन, छोराबुहारीको बिहे भयो। जाऊ खुर्कन बजार गएर भोज किनेर लिएर आऊ, आज त फुल मोज हान्नुपर्छ।
हस्
के को हाँस मात्र भनेर बसिरहेको नि? छोराले स्वास्नी ल्याएको बेला त खुसी पो हुनुपर्छ नि। के हारेको नेता जस्तो लोदर कान लाएर बसिरह। बरु जाऊ माइत गएको दिदीलाई पनि बोलाएर लिएर आऊ, आज त पुरै इन्जोय गर्ने हो नि त।
के हो घरमा छोराले स्वास्नी ल्याएर नि भव्य भोज छ अरे नि आज हो? कि पार्टी प्यालेसतिर बुक गरेछ कि रेस्टुरेन्टतिर बुक गरेछ? भोज खान आउनु त हुन्थ्यो, आफ्नो अन्तै चार ठाउँमा भोज खान जानु छ। अब यसो गरौँ न, म भोज खान आइरहन्न, भाडा दिने बेला 2000 थपेर दिनु, म त्यसैलाई भोज सम्झौँला। हिसाब किताब मिलान गरौँला नि।
अरे ल गइसो गइसो गइसो, हिसाब किताब मिलान गरौँला भनेर हुँदा हुँदा यो बालले समेत हेप्न थाल्यो। के गर्ने होला हे भगवान्?
ए बुढा, तिमी अझ गएको छैनौ? मैले उहाँ सबै साथीहरूलाई फोन गरेर उहाँ सौताको छोरीले स्वास्नी ल्यायो भनेर भनिसकेँ। जाऊ छिटोले गरेर लिएर आऊ।
ओ कान्छी, मम पनि त भन्न दिनु न।
के रे
स्वास्नी ल्याए होइन क्या, मैले श्रीमती ल्याएको।
भइगयो नि त भइगयो छोरा, श्रीमती ल्याए पनि ल्याइसकेपछि स्वास्नी हुन्छ कि बुझ्दैनस्?
कुनी
बरु हनीमुन मनाउनको लागि बेड सिँगार जा भित्र, कहाँ निस्किरा?
मनायो हनीमुन, त्यसै मनिन्छ हनीमुन, पैसा चाहिँदैन। यसो 10,000 जति पाउन त।
देऊ त बुढा।
छैन मसँग 10,000।
ए कान्छी, मम त भन्न दिन्न, यस्ता मक्की चुसले कहाँबाट दिन्छन् पैसा, बरु तपाईँ दिन्न।
के रे?
ल ल मै दिउँला, पहिले भित्र गएर बेड सिँगार जा, पछि हिसाब मिलाउला।
ल ल।
सुन्यौ होइन? अब छोराको हनीमुनको लागि पनि 10,000 लिएर आऊ। अब हाम्रो त हनीमुन न हनी भयो न मुन भयो, खालि नुनै नुन भयो। अब उसको त मनाइदिनु पर्यो नि, जाऊ।
हस् हस् हजुर सर होस् न, हजुर गइसो न। ठिक्क मेरो जिन्दगी कान्छी सुहानी ल्याएपछि सुख हुन्छ भन्थे, यो झन् नामुद फटाइरहेछ नि, गोच्या गोचे गर्छ बा। फेरि सुन्ली अहिले आएर फेरि थर्काइहाल्छ। उफ, ए बुम्चे हजुर जा अब गएर खुरुक्क भोज भतेरको लागि सामान किनेर लिएर अनि छोराको हनीमुनको लागि 10,000 पनि ठिक पारेर लिएर। हस्
ओहो, मैले गाई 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 कुरो सुनेको छु, कुरो के हो?
के हो र?
तपाईँको छोराले त स्वास्नी ल्याएछ नि।
ए बाबा, होइन मेरो छोरोले सुहानी ल्याएर के भयो? तपाईँको घरको सुहानी त ल्याइदिएको छैन नि।
यसरी नरिसाउनु न खुसीको बेला। यस्तो बेलामा त सके घरैमा, नभए पार्टी प्यालेसमा, नभए कुनै रेस्टुरेन्टमा भोज खुवाउनु पर्छ सबैलाई। होइन पार्टी नै गर्न नसके छिमेकीलाई 3000का दरले बाँड्दै पनि हुन्छ। मर्दा पर्दा चाहिने भनेकै छिमेकी हुन् कि अरे।
3,000का दरले रे,
छोराले स्वास्नी ल्याएको उपलक्ष्य त गर्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त?
खै थाहा छैन मलाई।
कस्तो सन्की रहेछ बा।
जे भए नि भरे गएर यसो घरमा गएर टन्न खाना चाहिँ खानुपर्छ।
ल हेर ढुकुरको जोडी जस्तो यिनीहरू के गरेर बसिरहेको?
कान्छी मम त भन्नै बाँकी छ नि, हामी प्र्याक्टिस गरेर बसिरहेको क्या।
प्र्याक्टिस रे? के को प्र्याक्टिस?
सुटो भनिदेऊ त।
मलाई त लाज लाग्छ, तिमी आफै भन न।
ए कस्तो लजाएको कान्छी, मम त भन्न बाँकी नै छ नि, हनीमुन कसरी मनाउने भनेर हामी प्र्याक्टिस गरेर आएको क्या।
के रे? हनीमुनको प्र्याक्टिस पनि यहाँ बाहिर बसेर गर्ने हो त?
अनि कहाँ बसेर गर्ने त कान्छी सासू?
भित्र कोठामा पो हो त।
कोठामा चाहिँ के गरेर प्र्याक्टिस गर्ने कान्छी मम?
तिम्रो बाउ भइदिया भए यसरी गर्ने भनेर देखाइदिन्थे।
त्यसो भए बाउ आइसकेपछि कान्छी मम र बाउ भएर हनीमुन कसरी मनाउने भनेर गरेर देखाइदिनुहोस्, हामी त्यही फलो गर्छौँ नि, हुन्न?
हनीमुन भन्ने चिज कसैको हेरेर होइन कि आफूले मिलाएर गर्ने हो। ल भित्र जाऊ, उतै प्र्याक्टिस गराऊ। अब म यहाँ टिकटक बनाउँछु अनि भरेको लागि तयारी गर्छु।
भनेपछि बेलुका बबाल डान्स पार्टी जाने भयो होइन त कान्छी?
के रे?
मम त भन्नै बाँकी छ नि, नरिसाउनु न त्यसरी। सुटु डार्लिङ जाऊ माथि नै गएर हनीमुनको प्र्याक्टिस गरौँ है। डार्लिङ
यिनीहरूको के हनीमुन? हनीमुन त डेन्जर आज मेरो पो हुन्छ त।